प्रचण्डको प्रवृत्ति के हो त भन्दा उहाँ एकता भन्नुहुन्छ, एकता भइसकेपछि अनि त्यसलाई ध्वंस गर्नुहुन्छ, तोड्नुहुन्छ। फेरि तपाईँले हेऱ्यो भने म 37 सालदेखि उहाँसँगै छु।
हजुर हुनुहुन्छ।
उहाँका चिन्तन, उहाँको सोच, प्रवृत्ति, उहाँका आनीबानी सबै थाहा छ। र अहिले तपाईँले उहाँको हामीप्रति चित्त बुझेन, तर उहाँका शब्दहरू हामीप्रति प्रयोग गर्ने कस्ता छन् त्यो आफै मूल्याङ्कन गर्नुहोस्, जनताले पनि गरिरह होला। त उहाँले फेरि जस्तो त्यति बेला सर्वहारा श्रमिक उसँग गर्नुभयो, तर त्यो रूपलाल विश्वकर्मालाई कति अपमानित गर्नुभयो, कहाँ पुग्नुभयो। त्यसपछि निर्मल लामासँग फुट भयो, फेरि एकतामा आयो, फेरि फुट, एमालेसँग एकता गर्नुभयो, फेरि त्यहाँ उहाँले माधव नेपालसँग गुटको समीकरण बनाएर फेरि मुख्य नेतृत्वमाथि प्रहार गर्नुभयो। भने उहाँले अहिले एकताको कुरो गरे त्यति विश्वसनीय र लाग्दैन मलाई। उहाँ भित्रैबाट एकता चाहनुहुन्छ, उहाँ जहिले पनि खेलिरहनुहुन्छ, खेलाइरहनुहुन्छ। त्यो भएर मलाई लाग्छ उहाँले आत्मसमीक्षा गर्न जरुरी छ र उहाँसँग भएका साथीहरूले किन छोडे त, उहाँलाई किन छोड्दैछन् र अहिले उहाँसँग को को छन् भन्ने कुरो एकचोटि समीक्षा गर्नु पर्यो। आज उहाँले कति अपमानित गर्नुभयो हाम्रो मोहन वैद्यलाई, जो कि उहाँले आफैले भने मेरो गुरु हुन् भने हो, त त्यो गुरुलाई उहाँले कस्तो सम्मान दिनुभयो त भने एकचोटि उहाँका प्रवृत्तिहरू, उहाँका चिन्तनहरू, उहाँका व्यवहारहरू र जनयुद्धलाई कहाँ ल्याएर अहिले कहाँ पुर्याउनु भयो र अहिले जो उहाँको निम्ति लड्ने, भिड्ने, मर्ने मान्छेहरूलाई उहाँले कसरी व्यवहार गरिरहनु भएको छ, ती जनयुद्धका योद्धाहरू चाहे घाइते अपाङ्ग हुन्, चाहे शहीद परिवार हुन्, चाहे बेपत्ता परिवार हुन्, त्यो प्रतिको उहाँको चिन्तन, उहाँका व्यवहार के छन् भन्ने कुरो त एकदम छर्लङ्ग छ।
हजुर, माओवादी सङ्लो हुँदाखेरि फर्किनुहुन्न यहाँ।
अहिले माओवादी भन्ने नै छैन तपाईँको, अनि कहाँ फर्किने? मैले एमालेको भविष्य उज्जवलै देखेको छु।
अहिले एमालेको नेता भन्दा चाहिँ यहाँलाई कस्तो लागिरहेछ नि, त्यो सुहाउँदो रहेछ कि सुहाउँदैन रहेछ, त्यो चाहिँ भित्रदेखि कस्तो लागिरहेछ, अप्ठ्यारो लागिरहेछ कि? जुन पछिल्लो समय प्रधानमन्त्रीले गर्नुभएको निर्णयहरू चाहिँ कति धेरै विवादित छन् भन्दाखेरि तपाईँले पहिलोचोटि संसद विघटन गर्नुभयो पुस 5 गते, फेरि अस्ति भर्खर पनि 78 साल तपाईँको वैशाख 7 गते पनि संसद विघटन गर्नुभयो सेकेन्डचोटि पनि। तपाईँ चाहिँ ओलीसँग नै किन सती जान तयार भएको भनेर भन्छन् मान्छेहरूले, माओवादीका नेताहरू, किन तपाईँको त्यसको शिकार चाहिँ किन भएको? सबैलाई नमस्कार, म शिवनारायण गिरी। आज फेरि एउटा विशेष कुराकानी लिएर तपाईँहरूमाझ हामी उपस्थित भएका छौँ। सर्वोच्च अदालतले 2077 साल फागुन 23 गते माओवादी केन्द्र र एमालेलाई पुरानै अवस्थामा फर्काइदिएपछि माओवादी केन्द्रका नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा लगायत नेताहरूले एमाले रोजे र एमाले रोजिसकेपछि माओवादी केन्द्रको कोटाबाट मन्त्री भएका सांसदलाई माओवादी केन्द्रले कारवाही गर्यो। कारवाही गरिसकेपछि फेरि प्रधानमन्त्री ओलीले ती मन्त्रीहरूलाई फेरि मन्त्रीमा दोहोऱ्याउनु भएर अहिले सर्वोच्च अदालतले एमाले र माओवादी फुटाउने सर्वोच्च अदालतले फेरि ती मन्त्रीहरूको पद खोजिदिएको छ। ती मन्त्रीहरू के गर्दैछन् त? आज हामीले यसै विषयमा जानकारी लिनको लागि माओवादी केन्द्रका पूर्व नेता एवं अहिले हाल नेकपा एमालेका नेता लेखराज भट्टसँग हामी छौँ। यहाँलाई स्वागत छ नेपाल दृष्टिको यो विशेष कुराकानीमा।
धन्यवाद।
अब मन्त्री पद त गयो, यहाँ के गर्दै हुनुहुन्छ आजभोलि?
पहिलो कुरो यो मन्त्री पद भन्ने कुरो आउने जाने कुरो हो, परिस्थितिजन्य हुन्छ, यो सापेक्षतामा लिनुपर्छ यसलाई। त त्यो भइसकेपछि अहिलेको परिस्थितिले जे देखा पर्यो र पार्टी सरकारभित्र सर्वोच्चले एउटा स्टे दियो, नगर्नु नगराउनु भनेपछि हामी चाहिँ बाहिरियौँ सरकारबाट, मन्त्री परिषदबाट।
नगराउनु
र अहिले मेरो दिनचर्या भनेको के छ त भन्दा अब म सुदूरपश्चिम प्रदेशको इन्चार्ज पनि छु र त्यहाँको सङ्गठन देखि लिएर त्यहाँ अब कसरी अहिले सङ्गठनलाई पुनर्निर्माण गर्ने अथवा त्यसलाई सुदृढ गर्ने र त्यसलाई अब भोलि अब निर्वाचन हुन्छ त्यो खालको आधारहरू तयार गर्ने कुरोमा नै व्यस्त छु।
हुनुहुन्छ। यहाँ जुन उद्देश्यको लागि सरकारमा सहभागी हुनुभएको थियो ती उद्देश्यहरू पुरा भयो कि बाँकी नै छन्?
अब कुनै पनि लक्ष्य उद्देश्य एकैचोटि पुरा हुँदैनन्। हामीले लिएका लक्ष्यहरू एउटा लक्ष्य पुरा भएपछि अर्को लक्ष्य अर्को उद्देश्य हुन्छ।
हो
अब हामीले के हो त भन्दा अहिले हाम्रो पार्टीले लिएको नीति समृद्ध नेपाल सुखी नेपाली भन्ने थियो।
थियो।
त्यो हामी बाहिर बसेर पनि त्यो खालको वातावरण र सरकारलाई सहयोग र सपोर्ट, नेतृत्वलाई विशेष गरी वैचारिक रूपमा हामीले समर्थन विचारलाई गरेको हो। नेतृत्व भनेको विचार हो र त्यसलाई सहयोग कसरी पुग्न सक्छ त्यहाँ हामी जानुपर्छ। त त्यो भएर यतिखेर अब हामी कता छौँ त भन्दा सर्वोच्चले एउटा उ गरेछ, फेरि पार्टीभित्र अर्को खालको अन्तर्सङ्घर्ष छ। यी सबै कुरोलाई ध्यान राखेर यतिखेर बाहिरबाट हामीले के कस्तो सहयोग गर्न सकिन्छ नेतृत्वलाई त सरकारलाई, विशेष गरी पार्टीलाई त अब हामीले सहयोग गर्ने कुरो भइहाल्छ। आफै पार्टीमा जिम्मेवारीमा भइसकेपछि पार्टीका नीति कार्यक्रमहरूलाई योजनाहरूलाई कसरी सफल बनाउने भन्नेतिरै हाम्रो उद्देश्य लक्ष्य हुन्छ। र हामीले के भनेको थियौँ भने हिजोको दिनमा अब हामी एउटा अझ जनयुद्धमा लड्दाखेरि हामीले के सपना देख्यौँ, के देखायौँ भने भोलिको दिनमा हामी आम जनता जो आधारभूत जनता छ त्यो जनतालाई हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस, बाँस, कपास यसको ग्यारेन्टी गर्छौँ, त्यसलाई दिनुपर्छ, त्यो पुरा गर्नुपर्छ भन्ने थियो। तर हामीले अहिले प्राप्ति गरेको यो कहाँ हो त भन्दा गणतन्त्र भनेका छौँ, धर्मनिरपेक्षता, समावेशिता, होइन, अब सङ्घीयता, अब यी विषयवस्तुहरू चारवटा उपलब्धि भनेका छौँ। यी चारवटा उपलब्धिबाट आधारभूत जनतालाई के के प्राप्त भयो त भन्ने कुरो पनि समीक्षा गरिरहेछौँ, हामी गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। 2076 साल मङ्सिर 5 गतेदेखि अस्ति 2078 साल वैशाख 6 गतेसम्म लगभग तपाईँको 16 महिना 6 दिन सरकारमा रहनुभयो। सरकारमा बस्दा र बाहिर बस्दा कस्तो भइरहेछ अहिले चाहिँ,
अब सरकारमा बस्दा एक खालको जिम्मेवारी बोध हुन्छ, त्यहाँ जिम्मेवारीले थिचिया हुन्छ भने दोहोरो जिम्मेवारी थियो, एउटा पार्टीको जिम्मेवारी, अर्को जहाँबाट म निर्वाचित भएको हो त्यो निर्वाचित क्षेत्रको जिम्मेवारी, मेरो क्षेत्रको जिम्मेवारी र मन्त्री हुँदा समग्र नेपालको जिम्मेवारी हुन्छ।
कसरी लिनुहुन्छ यहाँलाई?
त्यो मन्त्रालय अन्तर्गत बस्दाखेरि गर्नुपर्ने काम कारबाहीहरू के के छन्, कहाँ पुग्यो पुगेन। र अब म बसेको मन्त्रालय विशेष गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, यही बिचमा कोभिड-19 पनि को सङ्क्रमण भयो, आपूर्तिको एउटा चुनौती थियो, तर त्यो चुनौतीलाई एकदमै सहज रूपमा स्वीकार्दै मैले चाहिँ त्यसलाई अगाडि बढाएँ। जस्तो किसानको बकाया थियो, अब कैयौँ बुद्धिजीवी राजनीतिक विश्लेषकले अब मेरो नाम लिएर पनि भन्छन्, ए फलानाले त किसानलाई बिचौलिया देख्यो। अब त्यहाँ मिडियामा मैले भनेको कुरो के थियो त भन्दा किसानहरूले नै हामी बिचौलियाबाट पनि ठगिएका छौँ, पत्रकार मित्रहरू अब तपाईँहरू पनि अध्ययन गर्नुहोस् भनेको थिएँ मैले। र यो मेरो कार्यकालमा किसानको बकाया चाहिँ मैले असुली गराएर नै देखाएँ, त्यो एउटा उपलब्धि थियो। त्यतिखेरको अब कृषि मन्त्रालयले हाम्रो जिम्मा होइन, यो त उद्योगको, अरूले पनि यो उद्योगको भनेको थिए। त हामीले त्यो जिम्मेवारी त्यो टिममा मेरो नेतृत्वमा मन्त्रालयको जो टिम छ, परिवार छ, त्यसले सहयोग गर्यो। हामी एकदमै खट्यौँ र त्यहाँ किसानका नेताहरूको पनि सहयोग पाइयो, हामीले त्यो उपलब्धि हासिल गऱ्यौँ। त्यो मन्त्रालयमा हुँदाखेरि थुप्रै आवश्यक संशोधन गर्नुपर्ने ऐनहरू संशोधन भएका छन्, विधेयकहरू तयार भएको छ, कानुनहरू तपाईँको कैयौँ निर्माण भएका छन्। कैयौँ हाम्रा ठुल्ठुला प्रोजेक्टहरू जस्तो धौवादी फलाम कारखाना एउटा अन्त्यमा पुगेको छ निचोडमा र हामी अगाडि बढेका छौँ त्यसको निर्माण गर्ने। जस्तो कृषि मन्त्रालय विशेष गरी अर्थमन्त्रीको नेतृत्वमा त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको थियो हामीलाई टास्क, यो मल कारखाना हैन, रासायनिक मलको बन्न सक्छ सक्दैन, कुन मोडेलमा बन्छ के छ, त्यसलाई पनि हामीले अध्ययन गरेर उहाँको अर्थमन्त्रीको नेतृत्वमा कृषि मन्त्री र म उद्योग मन्त्रीको हैसियतले त्यहाँ हामीले एउटा प्रतिवेदन बुझायौँ र त्यो कामलाई अगाडि बढाएका छौँ। र थुप्रै सेजका औद्योगिक क्षेत्रहरूका कामहरू अगाडि बढे र केही मलाई डिस्टर्ब कहाँ भयो भने यो कोभिडले केही न केही समस्याहरू पार्यो, देशैलाई पारेको छ, विश्वलाई नै पारेको छ। यो बिचमा यी चुनौतीहरू हामीले स्वीकार्दै अघि बढेको कुरो त्यहाँ अब मन्त्रालय हुँदा सरकारमा हुँदा एक खालको जिम्मेवारी बोध हुन्छ, त्यहाँ थिच्या हुन्छ जिम्मेवारीबाट भने अहिले अब जनताप्रतिको अब पार्टीप्रतिको जिम्मेवारी त फेरि सधैँ छ।
हजुर, अहिले चाहिँ जुन हिसाबले सरकारमा हुँदाखेरि एउटा सरकारको जिम्मेवारी थियो, अहिले पार्टी काममा लागिरहनु भएको छ। अहिले एमालेको नेता भन्दा चाहिँ यहाँलाई कस्तो लागिरहेछ नि, त्यो सुहाउँदो रहेछ कि सुहाउँदैन रहेछ, त्यो चाहिँ भित्रदेखि कस्तो लागिरहेछ, अप्ठ्यारो लागिरहेछ कि त्यो चाहिँ पार्टी काममा पनि लागेको छु भन्नुभयो यहाँले, जुन सरकारबाट आइसकेपछि फर्किसकेपछि होइन, कस्तो लागिरहेछ यो तपाईँहरूले दुःख गरेर बनाएको पार्टी अहिले पूर्व भन्दाखेरि कस्तो लागिरहेछ एमालेको नेता भन्दाखेरि?
अब पहिलो कुरो त इतिहासलाई हामीले केलाउने हो भने नेपाल कम्युनिस्ट पार्टी जो 6 सालमा स्थापना भयो त्यो पार्टी पछि विभिन्न नामबाट अगाडि बढेको छ। तपाईँको कोही कोशी कोअर्डिनेसन केन्द्र भनेको छ, यता तपाईँको चौथो महाधिवेशन भने मोटो मसाल पातलो मसाल, त्यस्तै माले अनि एमाले हुँदै अब तपाईँको सर्वहारा श्रमिक मजदुर किसान पार्टी, यो नामबाट थुप्रै नामहरू छन् यहाँ कम्युनिस्टहरूका। त्यो भएर हामी पछिल्लो चरणमा जनयुद्ध 52 सालमा जो सुरु भयो माओवादी भनेर हामी लड्यौँ र शान्ति प्रक्रियामा आइसकेपछि फेरि यो नारायण काजी समूहसँग एकता हुँदा माओवादी केन्द्र भयो। त त्यतिखेर पनि अप्ठ्यारो लागेको थियो हामीलाई, त माओवादी केन्द्र, माओवादीबाट माओवादी केन्द्रमा जाँदा भने पछिल्लो चरणमा एकता भयो। त हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपाकै निरन्तरतामा छौँ र सर्वोच्चले एउटा फैसला गरिदियो। त्यो फैसलाले के गर्यो भने टेक्निकल कुरो एमाले भएको छ, तर हामी एकताकै भावमा एकताकै निरन्तरतामा त्यही विचार र त्यही उद्देश्य लक्ष्य बोकेर हामी यहाँ आछौँ र कहीँ पनि त्यस्तो अनुभूति भएको छैन मलाई अहिले।
हजुर, अनुभूति भएको छैन, यो सब ठिकठाक छ, त्यस्तो कुनै उ भएको छैन।
अब नामले केही फरक पर्दैन, कामले फरक पर्ने हो। र पहिलो कुरो त अब त्यति बेलाको नेकपा माओवादी केन्द्रको अध्यक्ष, नेकपा एमालेका अध्यक्ष दुईटाले एकता गरे। तपाईँको एकता गरिसकेपछि हामीले त्यो एकतालाई सहर्ष स्वीकारेर त्यसलाई कार्यान्वयनतिर लग्यौँ।
हजुर।
र अहिले फेरि पार्टीभित्र एउटा अन्तरसङ्घर्ष भइसकेपछि त्यो अन्तरसङ्घर्षमा पार्टी एकतालाई बचाउनुपर्छ। अहिले प्रथम अध्यक्ष र प्रधानमन्त्री दल नेतालाई कायमै गरेर हामी अघि बढ्नुपर्छ भन्दा अब त्यो अन्तरसङ्घर्षमा हामी अहिलेको पार्टी अध्यक्ष प्रधानमन्त्रीसँग उभियौँ र त्यो उभिएकै त्यही निरन्तरतामा पार्टी त त्यतिखेरै अनौपचारिक रूपमा फुटिसकेको थियो। प्रचण्ड माधवजीहरू एकातिर हुनुहुन्थ्यो भने हामी अर्कोतिर थियौँ। त पछिल्लो अदालतले एउटा फैसला गरिदिएपछि त्यहाँ टेक्निकल समस्या परेको हो। अहिले पनि मलाई लाग्छ एकताको प्रयास भइरहेछ, तर पनि त्यो अहिले तत्काल कति सम्भव हुन्छ कोसिस गर्ने कुरो हो।
हजुर, यहाँलाई मैले यो जुन यहाँले भन्नुभयो, म आउँदै थिएँ विषयमा, जति बेला नेकपा सङ्लो थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्लो थियो, त्यति बेला तपाईँ माओवादी कोटाबाटै मन्त्री बन्नु भएको हो। जुन हिसाबले तपाईँको पार्टीको हिसाबले पनि, पार्टीगत निर्णयको हिसाबले पनि तपाईँलाई जुन सर्वोच्चले पार्टी विभाजन गरिदिइसकेपछि प्रचण्डभन्दा ओली किन प्यारो लाग्यो भन्ने प्रश्नले तपाईँलाई पछिसम्म पनि घचेट्ला होइन, चिमेट्ला। प्रचण्ड कसरी तपाईँलाई प्यारो नलाग्ने, ओली कसरी प्यारो, कसरी ओली चाहिँ आजको दिनमा सर्वे सर्वा या तपाईँको क्रान्तिकारी, प्रचण्ड कसरी प्रतिगामी जस्तो?
मैले अब जस्तो पार्टी एकता भइसकेपछि त्यो त प्रचण्डले एकता गरे, अब उहाँले क्रान्तिकारी देखेरै केपीलाई सँग एकता गरे होलान् होइन।
अब त्यो एकतालाई हामीले आवश्यकता हो, अहिलेको आवश्यकता नै एकता हो र यसले कम्युनिस्ट आन्दोलनलाई अझ सुदृढ बनाउँछ, अझ हामीले लिएको लक्ष्य प्राप्तिमा यसले बलियो आधार दिन्छ, मद्दत पुगाउँछ भनेर नै हामी त्यो एकतालाई स्वीकार्यौँ, अघि बढ्यौँ दुईटै नेताहरूको नेतृत्वमा। पछिल्लो चरणमा जब पार्टी एकता महाधिवेशन पनि भएको छैन, तपाईँको आफैले भनेका कुरा प्रचण्डले पुरा गरेका छैनन्, 5 वर्ष तपाईँ चलाउनुहोस् केपीजी भन्नुभयो उहाँले त। र हिजो उहाँले कहाँ एकदमै राम्रो देखेर एकता गर्नुभयो, पछि एकदम नराम्रो भन्नुभयो। र इस्युमा समर्थन र विरोध हुन्छ। कुनै पनि मुद्दामा के हुन्छ भने आफूलाई चित्त बुझेपछि त्यो मुद्दामा समर्थन हुन्छ, चित्त बुझेन भने त्यसको विरोध हुन्छ। तर पार्टीभित्रको जो अन्तरसङ्घर्ष हो त्यो अन्तरसङ्घर्षलाई सञ्चालन गर्ने पछिल्लो चरणमा उहाँहरूको त्यो विधि एकदमै शत्रुतापूर्ण अराजकतामा गयो। र अब मैले केपी एकदमै राम्रो भने त उहाँको विचार एकतालाई बचाएर जानुपर्छ, एकता महाधिवेशन गरेर नेतृत्व म छोड्छु भन्दा भन्दै अब अहिले गलहत्याइहाल्नुपर्छ भन्ने जो आयो टोन, त्यो राम्रो लागेन मलाई, होइन।
भनेको आजको दिनमा क्रान्तिकारी केपी ओली नै हुनुहुन्छ,
होइन, क्रान्तिकारी भन्ने भन्दा पनि उहाँले जो प्रगतिशील जसरी उहाँले एउटा यो देशलाई आर्थिक समृद्धितिर लैजानुपर्छ, विकासतिर लैजानुपर्छ, विकासका भिजनहरू, योजनाहरू, लक्ष्यहरू छन्।
प्रगतिशील जुन हिसाबले।
सुखी नेपाली विकास मात्र गरेर हुँदैन, नेपाली आम नेपाली पनि सुखी हुनुपर्छ भन्ने जो उहाँले एउटा दृष्टिकोण, एउटा विचार होइन दिनुभयो, त्योमा म चाहिँ कन्भिन्स भएँ। त्यस्तै तपाईँको के हो भने राष्ट्रियताको पक्षमा जसरी उहाँ उभिनुभयो, लामो समयदेखि हामीले लिपुलेक लिम्पियाधुरा हुन त अहिले निकै कहाँ चुच्चो हरायो भन्ने पनि टिका टिप्पणी भइरहेछन्। मलाई लाग्छ त्यस्तो चुच्चो अहिले हराएको छैन, एउटा परिस्थिति सिर्जना भएको छ। त्यो त दुई देशसँग दुई देशीय वार्ता छलफल र आफ्ना प्रमाणहरू राखेर निर्क्यौल गर्ने, निष्कर्ष निकाल्ने कुरो हुन्। त त्यो भएर उहाँले जसरी स्पष्ट आफ्नो भिजन राख्नुहुन्छ त्यो चाहिँ राम्रो लाग्यो। अब विचारमा उहाँलाई हामीले साथ दियौँ, त्यो भयो।
हजुर, यो सँगसँगै यहाँले जुन भन्नुभयो विचारमा साथ दियौँ, क्रान्तिकारी देख्यौँ या प्रगतिशील देख्यौँ भनिरहँदाखेरि जुन पछिल्लो समय प्रधानमन्त्रीले गर्नुभएको निर्णयहरू चाहिँ कति धेरै विवादित छन् भन्दाखेरि तपाईँले पहिलोचोटि संसद विघटन गर्नुभयो पुस 5 गते, फेरि अस्ति भर्खर पनि 78 साल तपाईँको वैशाख 7 गते पनि संसद विघटन गर्नुभयो सेकेन्डचोटि पनि। तपाईँ चाहिँ ओलीसँग नै किन सती जान तयार भएको भनेर भन्छन् मान्छेहरूले, माओवादीका नेताहरू, किन तपाईँको त्यसको शिकार चाहिँ किन भएको?
आफ्ना बुझाइ हुन् होइन, कसले कसरी बुझ्यो भन्ने कुरो हो। अब तपाईँको पहिलो संसदलाई विघटन गर्दा पार्टीभित्रको किचलो, सरकारका कामकाजहरूलाई अघि बढ्न नदिने, जसरी अन्तरसङ्घर्ष अस्वस्थ रूपमा गयो, तपाईँको शत्रुतापूर्ण अझ भन्ने हो भने त्यसरी जो गयो त्यो कम्युनिस्ट नीति विधि सिद्धान्तभित्र पर्दैन थियो। त त्यो भएर हामीले सरकारले गरेका काम पनि नदेखिने, नदेख्ने, पार्टीभित्रैबाट त्यसलाई अब एकदमै अमर्यादित र संस्कारविहीन जुन खालको देखा पर्यो। कम्युनिस्टहरू त अझ उत्कृष्ट मानव सिर्जना गर्न, निर्माण गर्न लागेको र उनी त एउटा संस्कारमा बस्छन् भन्ने बुझेको थिएँ मैले त, तर त्यहाँ जे देखेँ मैले त्यो राम्रो देखिनँ।
हजुर,
त त्यो भएर अब उपाय के थियो त भन्दा जनादेश लिनु बाहेक प्रधानमन्त्रीसँग अर्को उपाय थिएन। त्यो त संविधानभित्रैबाट संविधानमै टेकेर होला नि त। त्यो त यहाँ आलोचना गर्नेले के भन्छ भने
यो त आलोचना मात्र भएन तपाईँको।
संविधानै सिद्ध्याउला। अब आफ्नै पार्टीको नेतालाई सिद्ध्याउन खोज्ने र प्रतिपक्षको नेता अथवा बुढा नीलकण्ठ गएर प्रधानमन्त्री होइदेऊ ल हामी हस्ताक्षर गर्छौँ भनेर अब अदालतदेखि लिएर बुढा नीलकण्ठ धाउनेहरूले पार्टी संविधान इत्यादिलाई लत्याउने कि होइन? एकचोटि अर्को पाटोबाट पनि हेरौँ। तपाईँले हेर्दाखेरि अब यो बजारमा जसरी उहाँहरूले नारा दिनुभएको छ, संविधान सही प्रतिगमन गर्न थाल्यो, पार्टीभित्रका समस्या पार्टीभित्रै हल गरेको भए संविधानलाई बलियोसँग उहाँहरूले पनि सपोर्ट हुन्थ्यो कि हुँदैन थियो? आफ्नो पार्टीलाई सिद्ध्याउन खोज्ने, सरकारका कामकाजलाई असहयोग गर्ने, शत्रुतापूर्ण व्यवहार गर्ने, अनि प्रधानमन्त्रीले संविधानमै टेकेर संविधानकै संरक्षण गर्नको लागि ल म त जनतामा जान्छु है, नयाँ जनादेश लिन्छु भन्न पाउने कि नपाउने भने त्यसले संविधानको रक्षा गर्छ कि त्यो संविधानलाई सिद्ध्याउँछ? मलाई लाग्छ त्यसले त रक्षै गर्छ। जनता सबै थोक हो भन्ने, जनतामा जान डराउने यो कस्तो प्रवृत्ति हो भने
हजुर, यहाँले भन्नुभयो एउटा चाहिँ संविधानमै टेकेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भनेर, अर्को चाहिँ पार्टीभित्रको झगडाको कारण त्यस्तो भयो, पार्टीभित्रको झगडा जुन प्रचण्डहरूले नगरेको भए, माधव नेपालहरूले नगरेको भए यस्तो हुन्थेन भन्नुभयो। यदि प्रधानमन्त्रीले संविधानमै टेकेर गरेको भएदेखि त सर्वोच्चले सदर गर्थ्यो होला नि त, किन बदर गर्यो? त्यसपछि अर्को प्रश्न यहाँलाई, पार्टीभित्रको झगडा चाहिँ संसदमाथि संविधानमाथि पोख्न पाइन्छ र फेरि?
होइन। त्यो पार्टीकै मान्छेहरू संसदमा गएका हुन्छन्, पार्टीकै टिकट लिएर गएका हुन्छन्, उसकै चिन्ह लिएर गएका हुन्छन् है। अनि जब आफ्नै पार्टीले प्रतिपक्ष भूमिका खेल्छ भने आफूले अगाडि बढ्न नसक्ने भएपछि सबभन्दा ठुलो जनादेश अदालत कहाँ हो त भन्दा जनताको अदालत हो, जनतामा जाने हो। त्यो भने यो सिस्टममा, यो व्यवस्थामा कहाँ हो त भन्दा निर्वाचनमै हो नि त जाने। नयाँ जनादेश ल मैले यो अब सकिनँ, मैले पार्टीभित्र आफ्नो यहाँ समर्थन भएन, अब नयाँ जनादेश जनताका बिचमा गएर म लिन्छु भनेर त्यो पार्टीको अध्यक्ष पनि हो, अर्को त्यो प्रधानमन्त्री दलको नेता पनि हो, कार्यकारी प्रधानमन्त्रीलाई त्यो अधिकार हुन्छ कि हुँदैन, संविधानले त्यो दिएको छ कि छैन? त हामीले संविधानलाई त अब व्याख्या आआफ्ना गऱ्यौँ। अब सर्वोच्चले जो निर्णय गर्यो त्यसलाई त हामीले स्वीकारेर होइन पुनर्स्थापना भयो, फेरि अघि बढ्यौँ।
त्यही त तपाईँहरूले स्वीकार्नु भएको थियो।
तर
अनि जस्तै संसद विघटन गलत छ भन्ने भन्यो पहिलोचोटि, फेरि संसद विघटन भएको छ नि त फेरि अहिले, होइन र? यो पनि त ठिक हो र फेरि?
अब यो त्यो स्थिति पनि किन आयो, कसरी सिर्जना भयो भन्ने कुरोमा पनि हामी अलिक गहनसँग सबैले समीक्षा गर्न जरुरी छ। जस्तो संसद पुनर्स्थापना भयो अनि हामी फेरि त्यही संसदमा गयौँ, अनि त्यहाँ गइसकेपछि समर्थन सरकारको माओवादी केन्द्रले समर्थन हाम्रो छैन भने विधिवत रूपमा उसले समर्थन फिर्ता पनि नलिने, कामकाज पनि नहुने, त्यो स्थितिमा अर्को विकल्प के हो त भन्दा एउटा बाहिर चाहिँ तपाईँले हेऱ्यो भने एक्सर्साइज कहाँ थियो त भन्दा कहिले उत्तरतिर, कहिले अर्कोतिर, कहिले अर्कोतिर जानेर कसरी सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ, के गर्न सकिन्छ भन्ने जो कसरत भए। अनि प्रधानमन्त्रीज्यूले ल म चाहिँ अब विश्वासको मत लिन्छु भनेर त्यो त संविधान सम्मतै संसदमा विश्वास लिन खोज्नुभयो।
त्यो सबै भयो बिचमा जुन घटनाक्रम भयो, तर एकचोटि गल्ती भइसकेपछि फेरि अर्को पनि गल्ती भएको छ नि त, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? अब यहाँलाई के लाग्छ?
अब त्यो अदालतले के गर्छ, हामीले त सरकारले ठिक गरेको छ, योभन्दा अर्को विकल्प थिएन भनेको छौँ। अब तपाईँको संसदीय परिपाटीमा, इतिहासमा, परम्परामा, विश्वमा कहीँ पनि या त पार्टी फुटाएर अहिले हाम्रो कानुनले 40% पुर्याएर अनि जाने भन्छ अर्को पक्षमा, नभए आफ्नो पार्टीको प्रधानमन्त्रीलाई होइन तपाईँको छोडेर अर्को पार्टी प्रतिपक्षको नेतालाई त प्रधानमन्त्री भइदिए भनेर हस्ताक्षर गर्ने, अनि सर्वोच्चमै अब अदालतमा गएर हस्ताक्षरसहित प्रस्तुत गर्ने, यसले त पार्टी सिस्टम राजनीति सबैलाई ध्वस्त गरेन भने भोलिको दिनमा यो त नजिर बस्छ। काङ्ग्रेसको सांसदलाई अब रुखको चिन्ह लिएर उसले लड्ला, भोलि आउला सांसदहरू आछन्, त्यही अब भोलि एमाले पार्टीले त्यहाँबाट त्यसरी तानेर हस्ताक्षर गरायो भने के हुन्छ, अथवा माओवादी केन्द्रकालाई तान्यो भने के हुन्छ? यो त होल सिस्टममाथिकै आक्रमण हो नि जो गरियो। त्यसलाई यो पार्टी सिस्टमलाई नै ध्वस्त गर्न खोजियो, यो व्यवस्थालाई नै ध्वस्त गर्न खोजियो नि त यो त।
त्यही त, यो पार्टी मिलाउने काम त फेरि अदालतले गर्दैन होला नि त, होइन र फेरि?
अब त्यो अदालतको बारेमा मैले टिप्पणी गर्नु केही पनि छैन। म अब कानुन सम्मत अब कसरी व्याख्या गर्छ अदालतले, त्यो त अदालतको पल्टामा छ। हामीले त भोलि त्यो व्याख्या आइसकेपछि त्यसलाई अब कसरी आउँछ त्योपछि हामीले आफ्नो के हुन्छ मत दिने कुरो हुन्छ।
हजुर हजुर, भनेपछि प्रधानमन्त्रीले दोस्रो पटक संसद विघटन गर्नुभएको पनि ठिक छ, राम्रो हो।
अब मैले भन्दा योभन्दा अर्को विकल्प के थियो प्रधानमन्त्रीसँग? त्यो विकल्प हुनु पऱ्यो नि त। प्रधानमन्त्रीले जे गर्नुभएको छ उहाँले ठिक गर्नुभएको छ भन्ने नै।
हजुर ठिक छ, एउटा यो संविधानमाथि भयो। अर्को चाहिँ मैले यहाँलाई अघि पनि भने, यहाँहरूले लडेर ल्याएको उपलब्धिहरू जस्तै माओवादीको जनयुद्ध थियो, जनयुद्धलाई प्रधानमन्त्री ओलीले कुहिएको फर्सीको संज्ञा दिँदाखेरि यहाँहरू किन मौन हुनुहुन्छ भन्ने पनि प्रश्न छ, यो बारे यहाँले के भन्नुहुन्छ?
अब त्यसलाई कसरी व्याख्या गर्यो भन्ने कुरो हो। प्रधानमन्त्रीज्यूसँग मैले पनि भनेको छु, छलफल गरेको छु, तपाईँले के भन्नुभयो होइन, प्रचण्ड प्रवृत्तिको तपाईँ विरोध गर्नुहोस्, तर समग्र माओवादी आन्दोलन भने त त्यो त परिवर्तनको लागि भएको हो, त्यसमा हामी सबै होमिएका हौँ र त्यहाँ त्यही माओवादी जनयुद्धकै कारण जे उपलब्धि छन् त्यसको मुख्य वाहक त यही हो भनेर मैले भने। प्रचण्डले यो जनयुद्धलाई पनि कुहिएको फर्सी बनाइदियो भनेर भनेकोलाई ट्विस्ट गरिएछ। हामीले त हाम्रो मत राखेका छौँ नि प्रधानमन्त्रीज्यूसँग। आज प्रधानमन्त्रीले भन्नुभएको छ द्वन्द्वमा भएका सबै पक्षलाई पुनर्स्थापना गर्नुपर्छ, सम्मान गर्नुपर्छ, घाइतेको उपचार हुनुपर्छ, बेपत्ता परिवारहरू शहीद परिवारको सम्मान हुनुपर्छ भने त प्रधानमन्त्रीज्यूले त्यसलाई त्यसको स्वामित्व ल्यायो होला नि त।
हजुर हजुर, भनेपछि यहाँले जुन प्रधानमन्त्रीले त्यो सार्वजनिक अभिव्यक्ति दिएपछि यहाँले प्रधानमन्त्रीलाई भन्नुभयो कि के भनेको यस्तो भनेर सोध्नु, प्रश्न गर्नुभयो यहाँले, उहाँले चाहिँ के जवाफ दिनुभयो?
निश्चित रूपमा सोधे हो, निश्चित रूपमा मैले सोधेको छु। प्रचण्डले जनयुद्धलाई कुहिया फर्सी बनाइदियो भन्ने प्रसङ्गमा त्यो भनिएको हो, त्यसलाई तोडमरोड गरियो, त्यो होइन भन्ने कुरो नै भन्नु।
त्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चित्त पनि दुख्यो, जनयुद्ध कुहिएको फर्सी होइन भनेर उहाँलाई बुझाइदिनु भयो,
त्यो त कसैले भन्दा, प्रचण्डले भन्दा पनि अर्कोले भन्दा पनि चित्त त दुखिहाल्छ नि।
चित्त दुख्यो।
गलत कुरो कोही कसैले भने पनि हामी त्यसलाई पचाउन्नौँ
यहाँ चाहिँ जब माओवादीलाई छोडेर एमालेमा लाग्नुभयो, एउटा घटनाक्रम चाहिँ सुदूरपश्चिम गएको बेलामा एउटा प्रोग्राममा प्रचण्डले अबको सुदूरपश्चिमको नेता चाहिँ भीमरावल हो भनेको कारणले यहाँ चिडिएको भन्ने छ। खासमा चिनिनुपर्ने कारण चाहिँ के हो? खासमा त्यो एमाले प्यारो लाग्नु कारण चाहिँ यहाँले अघि पनि भन्नुभयो, तर एउटा घटना त्यो सबैमा एउटा छ, त्यो अलिकति यो स्पष्ट पारिदिनुहोस् न।
होइन। यो कसले के भन्छ भन्ने कुरो त त्यो उनको कुरो हो होइन।
हजुर।
म चाहिँ जब एकता भइसकेपछि एकताप्रति पूर्णतः प्रतिबद्ध भएँ, मैले त्यो अनुसार काम गरेँ, आफ्नो जिम्मेवारी वहन गरेँ। त्यही सिलसिलामा पार्टीभित्र दुई लाइन सङ्घर्ष भयो। त दुई लाइन सङ्घर्षमा एकतालाई अन्तिमसम्म लैजानुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ भन्दाखेरि अब त्यो अलिकति दूरी बढ्दै गयो प्रचण्डसँग। अब उहाँले हिजोकै नजरमा जे उठ भने उठ, बस भने बस गर्ने कुरो थियो होला। अब त्यो मैले चाहिँ आफ्नो विचार हो राजनीतिमा। अहिले चाहिँ तपाईँले गरेको एकता, त्यो एकतालाई यो गुटको समीकरण बनाउनुहुन्न, यो त अहिले एकतालाई टुङ्गोमा पुर्याउनु पर्छ। नेतृत्व चयन गर्ने कुरो पनि एकता महाधिवेशनबाटै हुनुपर्छ। अब हामीले जे सम्झौता सहमति गरेका छौँ त्यो अनुसार अघि बढ्नुपर्छ भन्दाखेरि अब अलिकति उहाँले त्यो जुन खालका अभिव्यक्ति मेरो बारेमा दिनुभयो, जे व्यवहार गर्नुभयो त्यो त उहाँलाई थाहा छ, जनतालाई थाहा छ। मैले त्यो बारेमा कुनै टिप्पणी गर्नु छैन। म एकताकै निरन्तरतामा अब यहाँ आएँ। अदालतले नाम चाहिँ अब एमाले भन्यो, त्यो अलग प्रश्न।
अहिले चाहिँ जुन प्रचण्डहरूले पार्टी एकता चाहिरहेको स्थिति छ, त्यो भनेको कस्तो भन्दाखेरि विभिन्न पार्टीसँग, कम्युनिस्ट पार्टीहरूसँग एकता गर्न खोजिरहेको स्थितिमा यहाँहरू चाहिँ अब एमालेमै बसेर आफ्नो भविष्य चित्र, मार्गचित्र कोर्नुहुन्छ कि माओवादीमा फर्किने सम्भावना कतिको छ?
अब हामीले समग्र कम्युनिस्ट आन्दोलनमा जसरी लगानी गऱ्यौँ र जनयुद्धको जुन 12 वर्ष, 10 देखि 12 वर्ष उसमा लडियो, त्यो आफ्नो ठाउँमा छ। तर प्रचण्डको प्रवृत्ति के हो त भन्दा उहाँ एकता भन्नुहुन्छ, एकता भइसकेपछि अनि त्यसलाई ध्वंस गर्नुहुन्छ, तोड्नुहुन्छ। फेरि तपाईँले हेऱ्यो भने म 37 सालदेखि उहाँसँगै छु, उहाँका चिन्तन, उहाँको सोच, प्रवृत्ति, उहाँका आनीबानी सबै थाहा छ है।
हजुर हुनुहुन्छ।
र अहिले तपाईँले उहाँको हामीप्रति चित्त बुझेन, तर उहाँका शब्दहरू हामीप्रति प्रयोग गर्ने कस्ता छन् त्यो आफै मूल्याङ्कन गर्नुहोस्, जनताले पनि गरिरह होला। त उहाँले फेरि जस्तो त्यति बेला सर्वहारा श्रमिक उसँग गर्नुभयो, तर त्यो रूपलाल विश्वकर्मालाई कति अपमानित गर्नुभयो, कहाँ पुग्नुभयो। त्यसपछि निर्मल लामासँग फुट भयो, फेरि एकतामा आयो, फेरि फुट, एमालेसँग एकता गर्नुभयो, फेरि त्यहाँ उहाँले माधव नेपालसँग गुटको समीकरण बनाएर फेरि मुख्य नेतृत्वमाथि प्रहार गर्नुभयो भने उहाँले अहिले एकताको कुरो गरे त्यति विश्वसनीय र लाग्दैन मलाई। उहाँ भित्रैबाट एकता चाहनुहुन्छ, उहाँ जहिले पनि खेलिरहनुहुन्छ, खेलाइरहनुहुन्छ। त्यो भएर मलाई लाग्छ उहाँले आत्मसमीक्षा गर्न जरुरी छ र उहाँसँग भएका साथीहरूले किन छोडे त, उहाँलाई किन छोड्दैछन् र अहिले उहाँसँग को को छन् भन्ने कुरो एकचोटि समीक्षा गर्नु पर्यो। आज उहाँले कतै अपमानित गर्नुभयो हाम्रो मोहन वैद्यलाई, जो कि उहाँले आफैले भने मेरो गुरु हुन् भने हो, त त्यो गुरुलाई उहाँले कस्तो सम्मान दिनुभयो त भने एकचोटि उहाँका प्रवृत्तिहरू, उहाँका चिन्तनहरू, उहाँका व्यवहारहरू र जनयुद्धलाई कहाँ ल्याएर अहिले कहाँ पुर्याउनु भयो र अहिले जो उहाँको निम्ति लड्ने, भिड्ने, मर्ने मान्छेहरूलाई उहाँले कसरी व्यवहार गरिरहनु भएको छ, ती जनयुद्धका योद्धाहरू चाहे घाइते अपाङ्ग हुन्, चाहे शहीद परिवार हुन्, चाहे बेपत्ता परिवार हुन्, त्यो प्रतिको उहाँको चिन्तन, उहाँका व्यवहार के छन् भन्ने कुरो त एकदम छर्लङ्ग छ।
हजुर, भनेपछि तत्काल माओवादी केन्द्रमा फर्किने सम्भावना छैन।
त्यो त सम्भव छैन। भोलिको दिनमा के हुन्छ, राजनीति हो, अब परिस्थिति कसरी आउँछ त्यो त भोलि मूल्याङ्कन गर्ने कुरो हो। इतिहासको कुनै कालखण्डमा त्यस्तो परिस्थिति आयो भने समग्र एमाले पनि कम्युनिस्ट आन्दोलनको एउटा मुख्य शक्ति भए हुनाले त्यो शक्तिको नेतृत्वमा अरू कसरी आउँछन्, कसरी पार्टी एकता हुन्छ, त्यो त हेर्ने कुरो हुन्छ।
माओवादी सङ्लो हुँदाखेरि फर्किनुहुन्न यहाँ।
अहिले माओवादी भन्ने नै छैन तपाईँको, अनि कहाँ फर्किने? ल माओवादी केन्द्र भन्ने थियो, त्यो पनि आएर कहाँ आयो? नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। अदालतले फेरि माओवादी केन्द्र भनेर बनाइदियो। अब त्यहाँ सम्भावना छैन। अहिले पनि हामी एउटा त्यही नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाकै जुन एकताको भाव छ, एकता छ, त्यसकै हिजोको विचार छ, राजनीति छ, त्यसैमा हामी निरन्तरतामा छौँ। भोलि के हुन्छ त्यो त परिस्थितिजन्य हुन्छ, परिस्थितिबाट कस्तो आउँछ त्यसपछि हेर्ने कुरो
अहिलेलाई चाहिँ एमालेमै बसेर यहाँ राजनीति गर्नुहुन्छ, मार्गचित्र कोर्नुहुन्छ, भविष्य देख्नुहुन्छ यसमै।
होइन। अहिले मैले भने नि यो त टेक्निकल पार्ट हो, नाम भने एमाले, अरू विचार त हामीले भनेको हिजो जो नेपाल कम्युनिस्ट पार्टी नेकपा जो बन्यो त्यसैको निरन्तरतामा हामी छौँ। त्यो भएर अहिले कतै यताउता जाने हाम्रो सम्भावना मैले देखिरहेको
हजुर, मैले यहाँलाई यो पनि किन सोधेको भन्दाखेरि हिजो भर्खर प्रधानमन्त्री ओलीले एकताको लागि आह्वान गर्नुभएको छ र जेठ 2 मा फर्किने वचन पनि दिनुभएको छ। यदि शेरबहादुर देउवालाई हस्ताक्षर बुझाउने सांसदहरूले फिर्ता लिनुभयो भने हामी जेठ 2 मा फर्किन सक्छौँ भन्नुभएको छ। त्यो स्थितिमा त यहाँहरू पनि फर्किनुपर्ने होला। अर्को कुरा चाहिँ जुन सङ्गठनहरू विस्तार भएको छ त्यो पनि के हुन्छ, ब्याक हुन तयार हुनुहुन्छ तपाईँहरू?
होइन। प्रधानमन्त्रीको स्टेटमेन्ट मैले पनि हेरेको छु, उहाँले त्यहाँ एकता भनेर जेठ 2 त्यसपछि नेकपा को एकतालाई पनि जोड्नु भएको छ।
हो, हजुर,
त्यो सँगसँगै जानुपर्छ भन्नुभएको छ। त्यो भएर त्यहाँ समस्या छैन। त्यो एकता होस् भन्नेमा हामी सबभन्दा प्रबल पक्षधरता हामी गर्दै आयौँ। हिजो पनि पार्टी जब नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यतिखेर अन्तरसङ्घर्ष थियो, त्यतिखेर पनि हामीले जोड गरेको एकताकै जोड हो। अहिले पनि प्रधानमन्त्रीले जुन भिजन दिनुभएको छ अथवा जो विचार दिनुभएको छ एकताको निम्ति त्यो हुनुपर्छ भन्नेमा हाम्रो कहीँ पनि असहमति छैन, समर्थन नै हो।
भनेको यहाँ एमाले मिलाउन लागिरहनु भएको छ यहाँ पनि।
नै हामी एमाले मात्र होइन, मैले भने नि अघि एमाले अहिले कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति हो। त्यसको नेतृत्वमा अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि केन्द्रीकृत गर्नुपर्छ, एकतालाई बनाएर लैजानुपर्छ भन्ने नै हामी हो अहिले जो छ।
हजुर, जेठ 2 मा फर्किसकेपछि जस्तै यहाँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो माओवादी केन्द्रमा, अहिले पनि एमालेमा हुनुहुन्छ। जस्तै जेठ 2 मा फर्किसकेपछि विभिन्न पदहरू पनि त फेरि ब्याक हुने होला नि त, त्यो स्थितिमा यहाँ छोड्न तयार हुनुहुन्छ र फेरि
होइन, अब हाम्रो प्रधानमन्त्रीले त्यो स्टेटमेन्टमा एउटा चिज राख्नु भएको छ, मूलत नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताको भावलाई पनि हामीले सँगै लिएर जानुपर्छ भनेको छ।
मूलत?
त्यो भएपछि एकताको निमित्त के के गर्नुपर्छ त्यो त एउटा समग्र रूपमा एउटा योजना होला। त्यो योजनामा अब म यहाँ र उहाँ भन्ने कुरो हुँदैन। पार्टी एकताको निम्ति हामी त हिजो पनि बलिदान गर्दै आएको, त्याग गर्दै आएको, फेरि पनि आवश्यक पर्दा त हामी त त्यागै गर्ने हो।
हजुर, विशेष गरी एमालेकै नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल पक्षले फेरि त्यो मूलत भन्ने शब्दलाई पनि आपत्ति जनाएको छ। त्यस्तै गरी जुन हिजोको स्टेटमेन्टलाई पनि यो डिभोर्सको यो पत्र हो भनेर उहाँहरूले व्याख्या गरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँ चाहिँ?
होइन, त्यो उहाँहरूले कसरी भन्नुभयो के भन्नुभयो उहाँहरूका विचार हुन् त, आफ्ना विचार आफ्ना बुझाइहरू भन्ने कुरो हो। अहिले प्रधानमन्त्रीले जे जोड दिनुभएको छ, जहाँ हामीले पनि एकता हुनुपर्छ भनेका छौँ, त अहिलेको आवश्यकता नेपाली कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउने हो, विघटन हुने होइन। विसर्जनतिर जानु भनेको यो दुर्भाग्य हुन्छ कम्युनिस्ट आन्दोलनको लागि, त्यो बुझेका छौँ हामीले।
हजुर, यहाँ भर्खरै प्रधानमन्त्रीलाई भेटेर आउनुभयो बालुटारबाट। पूर्व माओवादीका नेताहरूलाई समेटेर फेरि जुन मन्त्रीमण्डल पुनर्गठन गरिँदैछ भनिन्छ, कि त्यो सत्य हो? फेरि मन्त्री बन्दै हुनुहुन्छ यहाँहरू?
अहिले त्यस्तो केही पनि छैन, त्यो अदालतमा स्टे छ हाम्रो त्यो चाहना पनि छैन अहिले। र मूल नेतृत्वलाई हामीले कसरी सघाउन सक्छौँ विचारमा, सङ्गठनमा र उहाँका योजनामा, नीतिमा, त्यो नै हो अहिले हाम्रो मुख्य ध्येय, उद्देश्य र हामी त्यही क्रियाशील हुन्छौँ।
हजुर, यहाँको मुद्दा त विचाराधीन छ अदालतमा, जस्तै दोस्रो तहको नेताहरू सामेल गराउने पनि कुरा होला नि त फेरि होइन र? जस्तै तपाईँ नभए अर्को तपाईँको विकल्पमा तपाईँले पठाउने माओवादीबाट कोही होला नि त होइन?
अब त्यो अहिले हामीले छलफल गरिरहेछौँ, त्यो विषयमा अहिले कुनै निर्णय भएको छैन हाम्रो।
हजुर, त्यो सम्भावना पनि छ, प्रधानमन्त्रीले त्यसकै लागि रिजर्भ गरेर राख्नु भएको, क्याबिनेटको रिफर्म नगरेको भन्ने पनि छ,
होइन, त्यो अरू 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 पनि होलान्, अब त्यो पनि होला, अब त्यो सबै समग्रमै हो त्यो होइन। त्यो भएर हाम्रो बिचमा अलि छलफल चलिरहेछ।
चलिरहेछ भनेको माओवादीका नेताहरू मन्त्री हुँदै हुनुहुन्छ। फेरि
भोलि हुने असम्भव त केही पनि छैन। पहिला हामीले हेर्ने कुरो के हो भने प्रधानमन्त्रीज्यूलाई कसरी सजिलो हुन्छ, कसरी सजिलो पार्न सकिन्छ, यतिखेर विषम स्थिति छ, त्यहाँ हेर्ने हो।
प्रधानमन्त्री पनि चाहनुहुन्छ माओवादीका नेताहरूलाई मन्त्री बनाउनलाई, यहाँले सिधै भनिदिनु न खासमा
नै प्रधानमन्त्रीले नचाहने भन्ने कुरो त हुँदैन। हामीले यतिखेर के भनेका छौँ भने हामी छलफलमै छौँ, छलफल गर्छौँ र नेतृत्वलाई, मूल नेतृत्वलाई
मन्त्रीहरूको नाम दिनुहुन्छ। अनि
कसरी सहज हुन्छ त्यो सहजता हामीले बनाइदिने कुरो हुन्छ भनेको छौँ।
जुन मन्त्री पद गइसकेपछि यहाँसँग ओलीको सम्बन्ध या भेटघाट कतिको छ? जुन पहिला हुन्थ्यो एक हिसाबले होइन, अहिले चाहिँ सहज हिसाबले भेट्ने या कुराकानी गर्ने एउटा प्राथमिकतामा कतिको हुनुहुन्छ तपाईँ?
होइन, अहिले पनि हिजो जसरी हुन्थ्यो त्यसरी भइरहेछ, कुनै त्यहाँ असहजता छैन। फेरि म काम परेपछि जाने हो, कहिल्यै पनि नेतृत्वले बोलाएपछि जाने हो। हिजोदेखि मेरो आफ्नो स्वभाव पनि छ, म आफै खोज्दै जाँदैन। मलाई अब पार्टीको कामले आवश्यकता पऱ्यो भने नेतृत्वलाई खोज्छु, नेतृत्वले पनि मलाई काम पऱ्यो भने खोज्छ। जब खोज्यो म जान्छु। त्यतिखेर मैले केपी ओलीमा हिजोकोमा र आजमा कुनै त्यस्तो अन्तर देखिया छैन, सहजता नै छ। व्यवहार उहाँको हामीप्रति हेर्ने व्यवहार गर्ने दृष्टिकोणमा केही फरक देखिया छैन।
हजुर, यहाँले जुन मैले अघि प्रधानमन्त्रीसँगको भेटघाट या संवादको विषयमा कुराकानी गरेँ, जस्तै माओवादी केन्द्रबाट एमालेमा गएका नेताहरू बिचमा पनि संवाद हुन्छ कि हुँदैन? जस्तै इस्युहरूमा, जस्तै यो विषय आज कुरा राख्ने, प्रधानमन्त्रीलाई यो विषयमा भन्ने भन्ने तपाईँहरू बिचकै आन्तरिक कुराकानी हुन्छ कि हुँदैन कुनै विषयहरूमा?
होइन, हामी सबैसँग गर्छौँ। त्यसरी हाम्रो माओवादी केन्द्रको एउटा झुन्ड अथवा गुट बनाएको हामी छैनौँ। अब हामी जहाँ माओवादी केन्द्रबाट आएको अथवा माओवादी पृष्ठभूमि बोकेकाहरू छौँ, हामीलाई लागेको कुरो हामी स्पष्टै अध्यक्षसँग अरू नेताहरूसँग गर्छौँ। त्यसमा कुनै हामीले लुकाउने गर्ने, हामी खुल्ला किताब जस्तै हामीलाई यो लाग्यो है, यो हुन्छ भनेर भन्छौँ।
यहाँले मन्त्री हुँदा कति कमाउनु भयो? खासमा केही मन्त्रीहरूले त अब भोलिपल्टै अब क्वार्टर छोड्ने, सम्पत्ति सार्वजनिक गर्ने गरे होइन, त्यसलाई कसरी लिनुहुन्छ यहाँले? यहाँले चाहिँ कति कमाउनु भयो सरकारमा 16 महिना 6 दिन रहँदाखेरि?
अब मैले त कति कमाएँ त्यही तलब जे पाएँ त्यही हो मेरो, मैले भन्नुपर्दा है।
हिसाब गर्नुभएको छैन कति भयो भनेर?
अब तलबको जति आउँछ त्योभन्दा अर्को मैले त कहिले सोच्नु पनि सोचेन त्यस्तो, र मेरो त्यो प्रवृत्ति पनि होइन, म कमाउन मन्त्री भएको पनि होइन। र त्यो त मूल्याङ्कन गर्दा जनता तपाईँहरूले गरे हुन्छ।
हजुर, यसमा चाहिँ कसैले सार्वजनिक गर्ने कसैले चाहिँ नगर्ने चाहिँ के हुँदो रहेछ खासमा यो?
मेरो सम्पत्ति अब मैले सरकारलाई यो यो छ भनेर भनेकै छु, मेरो खुल्लै छ है, त्यस्तो मलाई लाग्छ। अब आवश्यक पर्दा फेरि सार्वजनिक गर्नुपर्छ भने गर्न तयारै छु।
हजुर, यहाँले जुन कम्युनिस्ट आन्दोलनको टुटफुट धेरै देख्नु भएको छ माओवादी केन्द्रमा हुँदाखेरि पनि धेरै लामो समयसम्म, यो एमालेको चाहिँ एकता या यो फुटको बिन्दु कहाँ गएर रोकिएला?
कम्युनिस्ट विचारलाई हामीले अहिलेको 21औँ शताब्दीको विश्वमा विशेष गरी नेपालको परिप्रेक्ष्यमा मौलिकतामा कसरी प्रयोग गर्ने, मार्क्सवाद कोही जड यान्त्रिक वस्तु होइन, त्यो त विचार हो, सिद्धान्त हो र त्यो गतिशील हुन्छ र समय अनुसार त्यसमा विकास गर्दै लैजाने कुरो हुन्छ व्यवहारमा। त एउटा कुरो कहाँनिर हो जस्तो लाग्छ भने मलाई हामीले नेपालको समग्र इतिहास, समग्र भूगोल र यहाँको सामाजिक रीतिथिति, यहाँको भाषा, समग्र जात जातिहरूको भाषा संस्कृतिलाई जसरी अध्ययन गर्ने र हाम्रो आफ्नै मौलिकतामा त्यसलाई कम्युनिस्ट विचारलाई प्रयोग गर्ने, विकास गर्ने र त्यसलाई व्यवहारमा लागू गर्नेमा कहीँ न कहीँ चुक भएको छ। त्यो भएर हामीले फेरि एउटा अध्ययन विश्लेषण गर्न जरुरी छ भन्ने लाग्छ।
कहाँ गएर टुङ्गिएला यसको चाहिँ?
अब यो टुङ्गिने भन्ने कुरो नै होइन, यो सिद्धान्त विचार त कहाँ टुङ्गिन्छ, यो त विकास हुँदै जाने, परिमार्जित हुँदै जाने, थप हुँदै जाने, आफ्नो देशको मौलिकतामा त्यसको समृद्ध गर्दै जाने कुरो हो।
अब एमालेको भविष्य के देख्नुहुन्छ यहाँले?
मैले एमालेको भविष्य उज्यालै देखेको छु, त्यस्तो अन्धकार देखिया भए यहाँ किन हुन्थे। म आफ्नो कर्तव्यहरू, कामहरू, जिम्मेवारीहरू पार्टीले दिएको जे छ त्यसलाई पूर्णतः इमान्दारीका साथ अगाडि बढ्छु। सबैले इमान्दारीपूर्वक पार्टीका कामलाई, सङ्गठनका कामलाई अगाडि बढाएर सरकारले गरेका कामकाजहरूलाई जनताको बिचमा लग्यो भने एमालेको भविष्य त उज्यालै छ नि।
माओवादी केन्द्रको भविष्य
माओवादी केन्द्रको भविष्य चाहिँ मैले अब भन्ने कुरो भएन, त्यो माओवादीले भन्ने कुरो, प्रचण्डले नै भन्ने कुरा हुन्।
अनि तपाईँको र माओवादी केन्द्रबाट एमालेमा गएका नेताहरूको भविष्य?
हाम्रो भविष्य त सुनिश्चितै छ। हामी कहीँ अब यो भविष्य छैन भनेपछि तपाईँको अँध्यारो देखेपछि त्यो बाटोमा कोही पनि हिँड्दैन, उज्यालै बाटोमा हिँड्छ।
प्रधानमन्त्री ओलीले चुनावको घोषणा गर्नुभएको छ, उहाँले गराउनु भएको चुनाव होला, के लाग्छ यहाँलाई?
अब उहाँले गराएको चुनाव असम्भव भन्ने के छ र? उहाँले गराउन नसक्ने कुरो त केही पनि छैन। प्रधानमन्त्री देशको हरेक जोले पनि चुनाव गराएछन्, सम्भव छ त्यो। अब अदालतको निर्णयलाई हेरौँ, त्यसपछि के हुन्छ अदालतको निर्णय। मन लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नयाँ जनादेश लिन खोज्नुभएको, उहाँ चुनावप्रति एकदम कटिबद्ध भएको पाउँछु मैले।
चुनावमा चाहिँ वामपन्थी तालमेल कति देख्नु भएको छ?
अब त्यसको लागि पहल चाहिँ गर्नुपर्छ। अब त्यो त अझै कति सम्भव हुन्छ त्यो। अब प्रधानमन्त्रीज्यूले एकताको कुरो पनि त्यसैलाई केन्द्रमा राखेर पनि गर्नुभयो जस्तो बुझ्छु मैले। एउटा चुनाव फेरि वाम आन्दोलनलाई एक ठाउँमा केन्द्रीकृत गरेर भोलि यो देशलाई साँच्चीकै आर्थिक समृद्धि र सुखी नेपाली बनाउने उद्देश्य आफ्नो भिजनलाई यथार्थमा त्यसलाई कार्यान्वयन गर्ने उद्देश्य भएरै त्यो भन्नुभएको छ। जब वाम एकता टुट्छ अथवा कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, जनताले जो हामीबाट गरेका अपेक्षाहरू छन् ती अपेक्षा पुरा गर्न सकिन्न। त्यो भएर पनि यसको आवश्यकता बोध त सबैले गरेको छ त्यो र गर्नुपर्छ भन्छु मैले।
हजुर, अब चुनावमा कुन पार्टी ठुलो होला त यहाँलाई के लाग्छ?
अब अहिले मैले यही पार्टी भन्ने कुरो भएन, जहाँ म पार्टीमा छु त्यही पार्टी ठुलो हुन्छ भन्ने विश्वासमा छु म त।
यहाँलाई अन्तिममा भन्न मन लागेका कुराहरू केही छन् कि पार्टीको विषयमा?
अब पार्टीको विषयमा अब सबै पार्टीको नेता कार्यकर्ताहरू सबै कम्युनिस्ट आन्दोलनसँग जोडिएका हामी सबै एक ठाउँमा हुनुपर्छ। त्यसले मात्रै कम्युनिस्ट आन्दोलनको भविष्य छ, जनताको यो देशको भविष्य छ भन्ने नै मेरो सबैमा एउटा आग्रह अपिल हो।